कोरियन भाषा कक्षाको एउटै छातामुनि रहनु भएको र नेट र इन्टरनेटसँग जोडिनु भएको समग्र विद्यार्थीहरूलाई अन्यङहासेयो। यहाँहरूलाई आज म नेगेटिभ शब्दहरूलाई कसरी एकैपटक बुझ्न सकिन्छ भन्ने बारेमा रिपिटेसन गर्न गइरहेको छु, एकपटक हेर्नुहोस्। बोल्नुहोस् त, जी आन्सुमनिदा,
जी आन्सुनिदा, जी आन्सुनिदा।
जी आन्सुमनिदा। बोल्नुहोस् त, जी आनायो, जी आनायो,
जी आनायो, जी आनायो।
जी आना।
जी आना।
बोल्नुहोस् त, जी आन्सुमनिदा, जी आनायो, जी आना।
जी आन्सुनिदा, जी आनायो, जी आना।
यानि कि यदि भवमा आएको दा भन्ने कुरा हटाएर यही यहाँ तीनवटा सूत्र छ, सूत्रलाई प्लस गर्नुभयो भने नेगेटिभ बन्छ। तर कस्तो नेगेटिभ बन्ने हो भन्दा भाषाको प्रकारहरू तीन प्रकार रहेको हुन्छ। एउटा फर्मल, एउटा इन्फर्मल, एउटा फानमाल, अनादर अनरेस्पेक्टेबल भाषा। फर्मल, इन्फर्मल अनि फानमाल। फर्मललाई जहिले पनि नोफिमालको रूपमा बुझ्नु पर्दछ, फर्मललाई जहिले पनि नोफिमालको रूपमा बुझ्नु पर्दछ। इन्फर्मललाई जहिले पनि हामी सामान्य आदरार्थीमा बुझ्नु पर्दछ भने यो इन्फर्मललाई हामी त र तिमीलाई बोलिने भाषा। जस्तै बोल्नुहोस् त, जी आन्सुमनिदा, जी आनायो, जी आना।
जी आन्सुनिदा, जी आनायो, जी आना।
फर्मल भनेको नोफिमाल, इन्फर्मल भनेको एसामाल, अनि दा यो भन्ने कुरा हटाइयो भने फानमाल बन्छ। फान भनेको आधा। फर्स्ट अफ अल यहाँहरूले कुरा के बुझ्नु पर्यो भने दा भन्ने कुरालाई हटाएर ग्रामेटिकली प्रयोग गर्नुपर्छ भने, दा हटाएर ग्रामेटिकली प्रयोग गर्नुपर्छ भने जस्तै यहाँनिर खाँदा भनेको जानु भन्ने कुरा छ भने यो दा हटाएर बोल्नुहोस् त, जी आन्सुमनिदा जोडेर बोल्नुहोस् त एउटै आवाजमा। फेरि यो खाँदालाई यो दा हटाएर जी आना भन्ने कुरा प्लस गरेर फेरि बोल्नुहोस् त, खाजी आना यो, जी आना भन्नुहोस् त। अब यो खादासँग यो जी आना भनेर प्लस गर्नुहोस् त, खाजी आन्सुमनिदा, खाजी आना यो, खाजी आना। यो नेपालीमा के भनिरहेको छ भनेदेखि दा हटाएर ग्रामेटिकल्ली प्लस गर्ने बेलामा फर्मल भनेको नोफिमाल, इन्फर्मल भनेको सामान्य आदरार्थी भयो र फानमाल भनेको यो भन्ने कुरा हटाइयो भने फानमालको रूपमा यहाँले बुझ्न जरुरी छ। त्यस्तै यहाँनिर एउटा शब्द लेखौँ, जस्तो हामीले श्रेगिरुल फरिदा, श्रेगिरुल फरिदा फोहोर फ्याँक्नु, फोहोर फ्याँक्नु। म एउटै शब्दमा बोल्छु यहाँहरूलाई, अनि तपाईँहरूले पनि एउटै शब्दमा बोल्न प्रयत्न गर्नुहोला। यो श्रेगिरुल फरिदा भन्ने कुरालाई यो दा भन्ने कुरा हटाएपछि यहाँ सूत्र प्लस गर्नु पर्यो भने श्रेगिरुल फरिजी आन्सुमनिदा, श्रेगिरुल फरिजी आनायो, श्रेगिरुल फरिजी आना। इक्जाम्पल यसरी दा हटाएर यो जोडे जस्तै त्यसमा पनि हेर्नुहोस् त, यी खादाको खाजी आन्सुमनिदा, खाजी आन्सुमनिदा त्यो पनि जाँदिन, खाजी आनायो त्यो पनि जाँदिन इन्फर्मल, खाजी आना त्यो पनि जाँदिन फानमाल। यो सबैको अर्थ हुन्छ जाँदिन, जाँदिनिन, जानुहुन्न, नेगेटिभ शब्दहरूको प्लस हामी पढ्न गइरहेका छौँ। त्यसै गरी यसमा पनि श्रेगिरुल फरिजी आन्सुमनिदा फोहोर फ्याँक्दिन, फ्याँक्दिनिन, फ्याँक्नुहुन्न भन्यो। श्रेगिरुल फरिजी आनायो फोहोर फ्याँक्दिन, फ्याँक्दिनिन, फ्याँक्नुहुन्न। श्रेगिरुल फरिजी आना, श्रेगिरुल फरिजी आना, फरिजी आना। श्रेगिरुल फरिजी आन्सुमनिदा फर्मल, 쓰레기를 버리지 않아요 इन्फर्मल, 쓰레기를 버리지 않아 반말। यो जाँदिन जाँदिन जानुहुन्न, यो फोहोर फ्याँक्दिन फ्याँक्दिन फ्याँक्नुहुन्न, यो के रे? फ्याँक्दिन फ्याँक्दिन फ्याँक्नुहुन्न हो। त्यसै गरी यहाँनिर थोरै सानो कुरा लेखिहालौँ त। यी नोङदाम हादा भनेको ठट्टा गर्नु, नोङदाम हादा भनेको ठट्टा गर्नु। यहाँ दा हटाएर नोङदाम हाजी आन्सुनिदा, नोङदाम हाजी आनायो, नोङदाम हाजी आना, ठट्टा गर्दिन गर्दिन गर्नुहुन्न हो। त्यस्तै यहाँनिर हामीले सिल्सु आधा भनेको गल्ती गर्नु, गल्ती गर्नु। अब यहाँ यो दा हटाएपछि सिल्सु हाजी आन्सुनिदा, सिल्सु हाजी आनायो, सिल्सु हाजी आना, गल्ती गर्दिन गर्दिन गर्नुहुन्न। यसै गरी यहाँहरूले यदि 101 प्र्याक्टिस प्लस गरेर दा हटाएर सूत्र प्लस गर्ने अपवाद छैन, अपवाद छैन। दा हटाएर सूत्र प्लस गर्ने नयाँ मिनिङको साथमा प्र्याक्टिस बिनाको सफलता आशा गर्नु बेकार हो, कुरा बुझ्नु होला। टु बी कन्टिन्यू केही कुरा पढाउन गइरहेको छु, पहिला यो लेख्नुहोस् अनि म थप इक्जाम ओरिएन्टेड विषयवस्तु बताउन गइरहेको छु। हामीले यो जी आन सुम्निदा, जी आनायो, जी आना भनेको जस्तै हामीलाई धेरै ग्रामेटिकल रूपमा धेरै कुराहरू इक्जाम ओरिएन्टेड कुराहरूसँग पनि नेगेटिभ कुराहरू जोड्न पुगेको हुन्छ। म त्यो कुरालाई यहाँहरूलाई बताउन गइरहेको छु, एकपटक हेर्नुहोस्। यदि भर्बको अगाडिपट्टि यदि आन र मोत भन्ने कुरा पनि नेगेटिभको रूपमा बुझ्नु पर्दछ, तर यो आन भन्ने कुरा चाहिँ भर्बको अगाडिपट्टि लाग्ने, मोत पनि भर्बको अगाडिपट्टि लाग्ने हुन्छ। जस्तै ओदा आन ओदा, फेरि मोत ओदा, खाँदा आन खाँदा, फेरि मोत खाँदा। हुनु त यो दुईटै नेगेटिभ नै हो, तर आन भन्ने कुरा चाहिँ, यो आन भन्ने कुरा चाहिँ तपाईले मनले चाहेर नगरेको छ भने, मनले चाहेर नगर्ने, मोत भन्ने कुरा चाहेर गर्न नसक्ने, चाहेर गर्न नसक्नु, यो नगर्नु, यो नगर्नु, यो गर्न नसक्नु। के भने मैले?
नगर्नु, गर्न नसक्नु।
मानिलिउँ तपाई थालिगा नमु आपास ओनुल होइसाए मोत खाम्निदा खाल्सो अप्निदा खाल्सो अप्नन गसी नाथन जान्दा नगर्न सक्ने कुरालाई जनाउँछ, जान नसक्ने कुरालाई जनायो भने के मोत। ओनुल आन खाम्निदा आज जान्न, ओनुल खाल्सो अप्सुनिदा मोत खाम्निदा। तपाईले चाहेर पनि गर्न सक्नु भएर नगरेको छ भने, गर्न नसकेको छ भने मोत, आफैले पनि गर्दैन भन्नुभएको छ भने आन लाग्ने भयो। अर्को यो आन र मोत भन्ने कुरा भर्बको जहिले पनि अगाडि लाग्छ। जस्तै खादा आन खादा, मक्ता आन मक्ता, सादा आन सादा, हादा आन हादा। अर्को मोस्ट इम्पोर्टेन्ट मिनिङ छ, यदि हादा र थेदा भन्ने हुनु भन्ने मिनिङ छ भने, जस्तै सायोङ आन हादा, हेर्नुस् है, कहिले पनि सायोङ हादाको अगाडिपट्टि आन हुँदैन। सायोङ आन हादा, सायोङ मोत हादा, सायोङ मोत हादा, हादाको चाहिँ के बीचमा आन र मोत छ, हेर्नुस् त, विचार गर्नुहोस् त। हो त्यसै गरी सिल्सुगा थेदा, सिल्सुगा थेदा गल्ती हुनु, यी गल्ती हुनु, यो थेदाको पनि बीचमा यो भागमा आन र मोत लाग्यो के, यी आन र मोत चाहिँ बीचमा लाग्यो। इक्जाम्पल हेर्नुहोस् त, यी सिल्सुगा आन थेदा गल्ती नहुनु, सिल्सुगा मोत थेदा गल्ती गर्न नसक्नु। त आन र मोत भन्ने कुरा चाहिँ हादाको हादाको र थेदाको बीचमा लाग्छ भने अरूमा चाहिँ आन र मोत भन्ने कुरा भर्बको अगाडिपट्टि लाग्छ। हाप्यक मोतेसुनिदा पास गर्न सकिन। 열심히 공부해서도 합격 못했습니다। मेहनतपूर्वक अध्ययन गरेको भए पनि के भयो? 합격 पास मोतेसुनिदा हुन सकिन। खागो सिप्टीमान मोत खाम्निदा, खागो सिप्टीमान थारीगा नमु आफास मोत खाम्निदा है। जान मन लागेको भए पनि थारीगा नमु आफास खुट्टा धेरै दुखेर मोत खाम्निदा जान सक्दिन। मोत भन्ने कुरा के रहेछ नेपालीमा सबैले बताउनुहोस् त, कस्तो नराम्रो के कस्तो नेगेटिभ रहेछ? चाहेर गर्नु। आन भन्ने कुरा के रहेछ? हो, मनले चाहेर नगरेको छ भने आन, चाहेर तपाईँ गर्न नसकेर नगर्न सकेको छ भने त्यो मोतमा प्रयोग गर्नुपर्दछ। हो, त्यसै गरी यहाँहरूले चाहिँ आन र मोतको बीचमा फरक पनि बुझ्नु पर्यो, अरू आन र मोतको बीचमा यहाँहरूले प्र्याक्टिस पनि गर्नु पर्यो। जस्तै खोङ्गुरुल ओनुल मोमी आन्जुवा छ, आज शरीर चाहिँ ठिक नभएर खोङ्गुरुल मोत हेसुनिदा अध्ययन चाहिँ गर्न सकिन है। मानी मगसुनिका धेरै खाएकोले गर्दा इजे थ मोत मगायो, इजे अब थ अझै मोत मगायो, खान सक्दिन है। जस्तै अब
सर यो आन फेरि आन फापमा गयो भन्ने हुन्छ सिधै।
फागुल हान मगयो, अनुल फागुल हान मगायो, खान्न नि त, आज खान नसकेर नखाने भन्ने त हुन्न है।
फागुल आन गयो। आज खान्न।
त्यो अवस्था भयो भने घाँटी दुखेको भएर खान चाहनुहुन्थ्यो तर खानु भएन भने फेरि म त्यो सेन्स लाउनु पर्यो क्या, आफैले हो कि कुनै कारणवश आयो है, कुनै कारणवश छ भने त्यो के आयो त नेगेटिभको रूपमा यहाँले बुझ्नु पर्दछ। आन र मोतको बिचमा डिफ्रेन्ट इक्जाममा आउँछ, इक्जाम।